संसदमा प्रधानमन्त्रीको सम्बोधन, 3 करोडसम्मका योजना प्रदेश र स्थानीय तहले नै कार्यान्वयन गर्ने हो, मन्त्रीहरूले नटेरेको प्रधानमन्त्रीको गुनासो। आफूले सम्बोधन गर्दा संसदमा शीर्ष नेता उपस्थित नभएको प्रचण्डको गुनासो। गृहमन्त्री रवि लामिछानेको भनाई, जीवी राई मलेसियामा भएको पत्ता लागिसक्यो। पृथ्वी राजमार्ग स्थित सेराटारमा रहेको फेदीखोला पुल बाढीले भत्काउँदा यातायात पूर्ण रूपमा बन्द। सर्लाहीको बागमतीमा बस दुर्घटना, 3 जनाको मृत्यु। गिरिबन्धु जग्गा प्रकरणमा छानबिन समिति बनाउन कंग्रेसको माग। लुम्बिनी प्रदेशसम्म फैलियो मनसुन, गर्मीमा राहत। नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता। कप्तानको भनाई, फिल्डिङ र ब्याटिङमा कमजोरी भयो, आगामी दिनमा सुधार्छौँ। एनभिडिया बन्यो विश्वको सबैभन्दा मूल्यवान कम्पनी र भारतीय भूमिबाट अमेरिकाले उठायो तिब्बत स्वायत्तताको माग। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्रीको सम्बोधन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 करोड रुपियाँभन्दा कमका योजना प्रदेश र स्थानीय तहबाट कार्यान्वयन गर्ने बताउनु भएको छ। सङ्घीय सरकारको आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा 1 लाख रुपियाँका समेत धेरै आयोजना राखिएको भन्दै सरकारको आलोचना भइरहेका बेला प्रधानमन्त्रीले 3 करोड रुपियाँसम्मका आयोजना प्रदेश र स्थानीय तहबाट कार्यान्वयन गर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा नेकपा एमालेका सांसद ठाकुर गैरेले 3 करोडभन्दा कमका आयोजना नल्याउने घोषणा किन कार्यान्वयन गरिएन भनेर प्रश्न सोध्नु भएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको नामै लिएर उहाँले 1 लाख, 5 लाख, 10 लाखका योजनाहरू हजारौंको सङ्ख्यामा राखेको बताउनु भएको थियो। जवाफमा प्रधानमन्त्री प्रचण्डले ठूला आयोजना मात्रै सङ्घबाट कार्यान्वयन हुने बताउनुभयो। सरकारले वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्दा व्यवहारिक र प्रतिफल प्राप्त होस् भन्ने उद्देश्यले सङ्घ, प्रदेश र स्थानीय तहमा आयोजनाहरूबीच दोहोरोपन हुन नदिन ठूला आयोजना सङ्घबाट कार्यान्वयन गर्ने, मझौला प्रकृतिका आयोजना प्रदेशबाट र साना आयोजना स्थानीय सरकारबाट कार्यान्वयन गर्ने विषयमा सरकार अहिले पनि स्पष्ट र दृढ रहेको जानकारी गराउन चाहन्छु, उहाँले आफ्नो लिखित जवाफमा भन्नुभयो। कम रकम विनियोजन भएको आयोजना वित्तीय हस्तान्तरण अन्तर्गत सशर्त अनुदानको योजनाका रूपमा प्रदेश र स्थानीय तह मार्फत कार्यान्वयन गर्ने प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले आफूले भन्दा भन्दै पनि साना आयोजनाहरू बजेटमा परेको बताउनुभयो। उहाँले 3 करोड रुपियाँभन्दा कमका आयोजना प्रदेश र स्थानीय तह मार्फत कार्यान्वयन गर्न प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभामा बिहिबार भएको प्रश्नोत्तर कार्यक्रममा सांसदहरूले बजेटमा सानसाना आयोजना परेको विषयमा प्रश्न गरेका थिए। जवाबमा प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, चाहे जस्तो अझै हुन सकेन, यसको निम्ति हामी सबैले प्रयास गर्नुपर्ने हुन्छ। माननीय मन्त्रीजीहरूले पनि योजना निर्माण गर्दा, कार्यक्रम बनाउँदा सरकारले बनाएको निर्देशिका, प्रधानमन्त्रीकै निर्देशनलाई जति गम्भीरतापूर्वक लिनुपर्ने हो। उहाँले अगाडि भन्नुभयो, भन्दा भन्दै पनि साना आयोजना राखिएको छ, जे भएको छ ठिक भएको छ भन्ने पक्षमा आफू नभएको भन्दै उहाँले परिमार्जन आवश्यक भएको बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, प्रयास जारी छ, साना आयोजनाहरू सङ्घले कार्यान्वयन गर्दैन, प्रदेश र स्थानीय तहलाई कार्यान्वयन गर्न दिने व्यवस्था गरिन्छ। त्यस्तै प्रधानमन्त्री दाहालले संसदमा शीर्ष नेता र सांसदहरूको उपस्थिति कम भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको थियो। प्रश्नोत्तरमा 11 जना सांसदले भाग लिएका थिए। प्रश्नोत्तर कार्यक्रम सकिएपछि प्रधानमन्त्री प्रचण्डले आफूले सम्बोधन गर्ने क्रममा संसदमा शीर्ष नेता र सांसदहरूको उपस्थिति कम भएको गुनासो गर्नुभयो। जहाँ जाँदै म एउटा कुरामा सबै माननीय सदस्यको ध्यानाकर्षण गराउन चाहन्छु भन्दै प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीले संसदमा बोल्दा सकेसम्म सबै उपस्थित हुने परम्परा रहेको बताउनुभयो। हाम्रो सदनको एउटा परम्परा प्रचलन गरिमा जे भने पनि प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै माननीय सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेक सबै माननीय ज्यूहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो, उहाँले भन्नुभयो। तर अब क्रमशः यो पातलिन थालेको छ। दर्जनभन्दा बढी सहकारी ठगीको आरोप लागेका जीवी राई मलेसियामा भएको पत्ता लागेको गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। श्री एयरलाइन्सको परीक्षण उडानका लागि भरतपुर पुग्नुभएका लामिछानेले पत्रकारसँग कुराकानी गर्दै राईको लोकेसन पत्ता लागेको र उनलाई नेपाल ल्याउने विषयमा पहल थालिएको बताउनुभयो। मन्त्री लामिछानेले राईको मलेसिया स्थित लोकेसन कन्फर्म गरिएको दावी गर्नुभयो। उनी कहाँ छन् भन्ने कुरा जानकारी भइसक्यो, गृहमन्त्री लामिछानेले भन्नुभयो। मलेसियाको गृहमन्त्रीसँग पनि मेरो कुराकानी भएको छ। राई ग्यालेक्सी टिभीको अध्यक्ष रहँदा लामिछाने प्रबन्ध निर्देशक रहनु भएको थियो। सहकारी ठगीको मुद्दामा राईसँगै लामिछाने पनि आलोचित बन्नु भएको छ।
पृथ्वी राजमार्ग स्थित सेराटारमा रहेको फेदी खोला पुल बाढीले बगाउँदा यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। लामो समय यातायात अवरुद्ध हुँदा सवारी साधनको लामो लाइन लागेको छ भने यात्रुहरूको बिचल्ली भएको छ। यातायात सुचारू हुन समय लाग्ने बताइएको छ। उक्त क्षेत्र दमौली खैरिन्टार खण्डमा पर्ने हुनाले राजमार्गको यात्रा गर्दा पोखरा दुई पिप्ले दमौली खण्डबाट प्रयोग गर्न प्रशासनले अनुरोध गरेको छ। गण्डकी प्रदेश सरकारले ल्याएको बजेटको हिसाब नै नमिलेको भन्दै एमाले जवाब मागेपछि सत्तापक्षकै आग्रहमा सभामुख कृष्ण धितालले संसद स्थगित गर्नुभएको छ। एमाले संसदीय दलका उपनेता लीलबहादुर थापाले बजेटमा प्रस्तुत गरिएको अङ्कको हिसाब किताब नै गल्ती भएको भन्दै त्यसको जवाब नदिएसम्म संसद चल्न नसक्ने भन्दै जवाब माग्नु भएको थियो। असार 1 गते गण्डकीका अर्थमन्त्री डाक्टर टकराज गुरुङले ल्याएको बजेटको राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफलको क्रममा एमाले उपनेता थापाले सरकारको हिसाब नमिलेको भन्दै प्रश्न उठाउनु भएको थियो। आर्थिक वर्ष 2081-82 का लागि 32 अर्ब 97 करोड 85 लाख 75 हजारको बजेट प्रस्तुत गरिएको छ। त्यसमा प्राप्त हुने रकम 12 अर्ब 58 करोड 54 लाख, राजस्व बाँडफाँडबाट 9 अर्ब 61 करोड 12 लाख, रोयल्टी बाँडफाँडबाट 48 करोड 10 लाख, आन्तरिक राजस्वबाट 5 अर्ब 17 करोड र आन्तरिक ऋणबाट 1 अर्ब 70 करोड स्रोत उल्लेख गरिएको छ। त्यसैगरी 2080-81 को बजेट कार्यान्वयन पश्चात 2 अर्ब 94 करोड रुपियाँ मौजदात रहेको भनिएको छ। सरकारले भनेको यो कुल बजेटको हिसाब नै नमिलेको भन्दै एमाले संसदीय दलका नेता थापाले संसदमा सरकारको जवाब माग गर्नुभएको थियो। 96 करोड 19 लाख 75 हजार रुपियाँको हिसाब पुगेन, यसलाई हामीले कसरी लिने हो, थापाले प्रश्न गर्नुभएको थियो। सर्लाहीको बागमती नगरपालिका स्थित रायमाझी चोकमा बिहान भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। केही गम्भीर घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बागमती नगरपालिका 11 रायमाझी चोकमा रोकेर राखेको लरीमा यात्रुवाहक बस ठोकिँदा रूपन्देहीको मायादेवी गाउँपालिका निवासी हरिबहादुर चौधरी, 85 वर्षका दशरथ कुहार र 50 वर्षका रामकरण केवटको मृत्यु भएको प्रहरीले जनाएको छ। घटना लगत्तै उद्धार गरी उनीहरूलाई हरिवन स्थित नमुना अस्पताल पुर्याइएकोमा चिकित्सकले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक अनिल राज गिरीले जानकारी दिनुभयो। रूपन्देहीबाट जनकपुरतर्फ आइरहेको बस दुर्घटना भएको बसमा 40 जना सवार रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएकाहरूको जनकपुर, वीरगञ्ज र स्थानीय अस्पतालमा उपचार भइरहेको छ। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गिरिबन्धु टी स्टेटको जग्गामा छानबिन समिति बनाउन माग गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित लैङ्गिक समानता अभिवृद्धिका लागि नेपाल महिला सङ्घको भावी कार्ययोजना निर्माण विषय कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। शर्माले गिरिबन्धुको जग्गा हिनामिनाको निर्णय हुँदा 2052 सालमा एमालेको सरकार रहेको, 2060 सालको सरकार सूर्यबहादुर थापाको रहेको र 2078 सालमा केपी शर्मा ओलीको नेतृत्वमा सरकार रहेको बताउनुभयो। उहाँले भन्नुभयो, यति प्रश्न हुँदा पनि ओलीले कङ्ग्रेसले जग्गा बेचेर खाएको आरोप लगाउनुभयो। यदि त्यस्तो हो भने छानबिन समिति बनाएर पुष्टि गरे हुन्छ। केपी कमरेडले फेरि पनि भन्नुभयो कि गिरिबन्धु प्रकरणमा कङ्ग्रेसले 91 बिघा जग्गा बेचेर कमिसन खायो, यो केपी कमरेडमा रहेको अधिकतम आवेगको कुरा हो, उहाँले भन्नुभएको छ। नभएको दोष कङ्ग्रेसमाथि लगाउँदा आफूहरू चुप लागेर नसुन्ने शर्माले बताउनुभयो। आवेगले उठाएको प्रश्नलाई विवेकले जवाब दिन कङ्ग्रेस पछि नपर्ने भन्दै शर्माले भन्नुभयो, म आग्रह गर्न चाहन्छु, सरकारमा तपाईँहरू हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल र बनाउनुहोस् छानबिन समिति। नेकपा एमालेकी सांसद सरस्वती सुब्बाले नेपाल भारत सीमामा परिचयपत्र लागू गर्न माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभामा शून्य समयमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। नेपाल भारत खुल्ला सीमा भएकै कारण सीमा क्षेत्रमा अपराध बढेको, केही दिन अगाडि तराईका जिल्लामा गोली हानेर हत्या गरिएको, लागु पदार्थको दुरुपयोग भएको छ उहाँले भन्नुभयो। यस्तो समस्या रोकथाम गर्नका लागि सरकारको योजना के छ, यसबारे जानकारी गराउन उहाँले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग अनुरोध गर्नुभयो। बाँकेमा आएको हुरी बतासले पर्खाल भत्किँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कोहलपुर 14 वीरगञ्जका मिना खातुन रहेका छन्। बाँके जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक नारायण डाईका अनुसार कोहलपुरको हौलदारुलमा हुरी बतासले पर्खाल भत्किँदा खातुनलाई च्यापेको थियो। उनले स्थानीय राम्रो इन्टरप्राइजेसमा काम गर्ने गरेको प्रहरीको भनाइ छ। त्यस्तै विद्युतको पोलमा क्षति पुर्याउँदा बाँकेका केही स्थानीय तहमा विद्युत आपूर्ति बन्द भएको छ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले महानगरकै वातावरण विभागका प्रमुख रबिनमान श्रेष्ठको गाडी फिर्ता ल्याएको छ। युरोपियन युनियनले महानगरपालिकालाई दिएको BA 4820 नम्बरको गाडी घरमा राख्ने गरेको पाइएको भन्दै नगर प्रहरीले उक्त गाडी महानगरपालिकाको कार्यालयमा फिर्ता ल्याएको हो। बिहिबार नगर प्रहरीको टोली श्रेष्ठको घरमा पुगेर उक्त गाडी ल्याएको नगर प्रहरी स्रोतले जनाएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 रहेको त्रिपुरा माविमा अध्ययनरत विद्यार्थीमाथि निर्णाम हुने गरी कुटपिट भएको छ। विद्यालयको पोसाक नलगाएको भन्दै मुसिकोट नगरपालिकाबाट करारमा नियुक्त विद्यालय नर्स शर्मिला खड्काले 4 देखि 10 कक्षाका केही विद्यार्थीमाथि कुटपिट गरेकी हुन्। विद्यार्थीलाई चौरमा लाइन लगाएर खड्काले लट्ठीले कुटेको विद्यार्थीका अभिभावकले बताएका छन्। विद्यालय पोसाक नलगाएको भन्दै खड्काले छोराको पिडौलामा निलडाम हुने गरी पिटेको अभिभावक लीला बोहराले बताउनुभयो। अभिभावकका अनुसार सुरुमा उक्त घटनाबारे बताए विद्यार्थीलाई विद्यालयबाट निकालिदिने चेतावनी दिएकी थिइन्। त्यही कारण तत्काल घटना बाहिर आउन सकेन। केही दिन अघि अभिभावकले छोराछोरीको शरीरमा घाउ चोट देखेपछि सोधपुछ गर्ने क्रममा उक्त घटना बाहिर आएको हो। प्रधानाध्यापक शङ्कर रावलले विद्यार्थीमाथि कुटपिट भएको घटना स्वीकार्दै विद्यार्थी र अभिभावकसँग समेत माफी मागेको बताउनुभयो। उहाँले विद्यार्थीको सरसफाइ हेर्ने जिम्मा नर्स खड्कालाई दिएकाले हात नङको सफाई जाँच गर्ने क्रममा आवेगमा आएर सामान्य कुटपिट भएको बताउनुभयो। म विद्यालय नभएको दिन यो घटना भएको रहेछ, उहाँले भन्नुभयो। घटनाबारे थाहा पाएपछि हामीले नर्सलाई स्पष्टीकरण सोधेर माफी माग्न लगाएका थियौँ। यस वर्षको मनसुन लुम्बिनी प्रदेशसम्म फैलिएको छ। जेठ 28 गते कोशी प्रदेशमा भित्रिएको मनसुन पश्चिमतर्फ सर्दै असार 6 गते लुम्बिनी प्रदेशको पूर्वी भूभागसम्म फैलिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले यस वर्षको मनसुन सम्बन्धी दोस्रो बुलेटिन जारी गर्दै सो जानकारी दिएको छ। यस वर्षको मनसुन मिति जुन 13 तारिकभन्दा 3 दिन छिटो अर्थात् जुन 10 तारिकमा कोशी प्रदेशमा भित्रिएको थियो। तर पश्चिमी वायुको प्रभावका कारण पश्चिमतर्फ सर्न ढिलाइ भएको थियो। लुम्बिनी प्रदेशको पूर्वी भूभागसम्म फैलिएको मनसुन कर्णाली र सुदूरपश्चिममा फैलिन भने केही समय लाग्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत वर्ष पश्चिम नेपालसम्म मनसुनी प्रणाली फैलिन 2 हप्ता लागेको थियो। मनसुन पश्चिमतर्फ सर्दै गएकाले अब गर्मीबाट केही राहत मिल्ने मौसमविदको भनाइ छ। मौसम पूर्वानुमान महाशाखाले सुदूरपश्चिमका तराईका जिल्लामा असार 6 गतेसम्म तातो हावा चल्ने सूचना 4 दिन अघि जारी गरेको थियो। उत्तर र दक्षिण जोड्ने राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोरको पर्वत खण्डमा निर्माणाधीन मोटरेबल पुल बाढीले बगाएको छ। पर्वतको फलेवास नगरपालिका 6 देवी स्थान र फलेवास नगरपालिका 10 कुर्दा भएर बग्ने लमाए खोलामा निर्माणाधीन पुल गैरातीको बाढीले बगाएको हो। दुवैतर्फको संरचना निर्माण सकिएर स्ल्याब ढलानको तयारीमा रहेको पुलका सबै निर्माण सामग्री बगाएको कालीगण्डकी करिडोर आयोजना कार्यालयले जनाएको छ। उक्त पुलको स्ल्याब शुक्रबार ढलान गर्ने तयारी भएको थियो। बाढीले निर्माण स्थलमा रहेको सयौं बोरा सिमेन्ट, बालुवा, रड, फर्मा, पाइप र अन्य टेवा सामग्री पुरै बगाएको निर्माण कम्पनी नयाँ बाटो गौचन जेबीका प्रतिनिधि दिनेश थापा मगरले जानकारी दिनुभयो। बाढीबाट निर्माणाधीन पुल बगाउँदा 1.5 करोड बराबरको क्षति भएको छ। दुग्ध विकास संस्थान डीडीसीले रकम भुक्तानी नगरेको भन्दै आन्दोलनरत दुग्ध किसानहरू आज पनि धरनामा बसेका छन्। उनीहरू लैनचौर स्थित डीडीसी कार्यालय नजिक धरनामा बसेका हुन्। उनीहरूले बुधबार डीडीसीको कार्यालय अगाडि विरोध प्रदर्शन गरेका थिए। बुधबार कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा भएको छलफल निष्कर्षविहीन भएपछि किसानहरूले आन्दोलनलाई जारी राखेका छन्। यो विषयमा मन्त्री ज्वाला कुमारी शाहले अर्थमन्त्रीसँग पनि छलफल गर्ने तयारी गर्नुभएको छ। सरकारले विगतमा सहमति गरे पनि 7 महिनादेखि दुधको भुक्तानी नगरेको भन्दै किसानहरू आन्दोलित भएका छन्। केन्द्रीय दुग्ध सहकारी सङ्घका अध्यक्ष अमरबहादुर कुँवरका अनुसार गत वैशाखमा थोरै रकम भुक्तानी भए पनि लगातार भुक्तानी नहुँदा समस्या परेको बताउनुभयो। उहाँका अनुसार किसानले अझै 4 अर्ब रुपियाँभन्दा धेरै भुक्तानी पाउन बाँकी छ। किसानहरूले बुधबार डीडीसीको कार्यालयमा तालाबन्दीको प्रयास गरेका थिए। त्यसपछि प्रहरीले केही किसानलाई नियन्त्रणमा लिएको थियो। सिन्धुपाल्चोक स्थित हेलम्बुको उच्च भेगमा वर्षा हुँदा मेलम्ची खोलाको सतह बढेर आउँछ। साबिकभन्दा खोला बढेपछि नदी आसपास रहेका बीच भागदौड मचिन्छ। कारण खोलामा सामान्य बाढी आउँदा पनि त्यहाँका स्थानीयले 1 असार 2078 सम्झिहाल्छन्। आजभन्दा 3 वर्ष अघि हेलम्बुको शिर भेमाथाङको विशाल चौर भत्केर आएको लेदोसहितको बाढीले मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकालाई सिधै छोप्यो। पाँचपोखरी थाङपाल गाउँपालिकाका केही भाग पनि नदीमा विलय भयो। बाढीले 500 बढी घर टहरासहित नदी करिडोरमा रहेका केही व्यक्तिलाई बगायो। हेलम्बुको शिर भेमाङथाङको विशाल चौर भत्केर आएको लेदोसहितको बाढीले त्यति मात्र गरेन, अर्बौं लगानी गरेर बनाइएका फर्म रिसोर्टहरूलाई पनि खोलाले निल्यो। स्थानीय तहले निर्माण गरेका र गर्दै गरेका संरचना ध्वस्त बनायो। यो सँगै मेलम्ची र हेलम्बुको विकासलाई बाढीले निकै पछाडि धकेल्यो। बाढीले क्षति गरेका 3 स्थानीय तहका नदी आसपास बस्नेहरू अहिले पनि राम्ररी निदाउन सक्दैनन्। खोला बढ्न साथ त्रास फैलन्छ, डरले मुटु काम्छ अनि यस्तै बाढी आउने आकलनमा भागदौड मचिन्छ। 3 वर्ष अघि बढेको हेलम्बुको ठुलो चौर कुनै पनि बेला फेरि खस्न सक्ने सम्भावना रहेको विज्ञहरूले बताएकाले मेलम्ची करिडोरवासी पानी पर्न साथ त्रासमा रहने गरेको हेलम्बु 4 का खिलप्रसाद लामिछानेको भनाइ छ। बर्खा लागेसँगै सम्भावित बाढीले पिरोल्छ, कसरी ज्यान जोगाउने भन्नेमै रात बित्छ, उहाँको भनाइ छ। पानी पर्न थालेपछि पहिलाको विकराल बाढीको याद आउँछ अनि मुटु काप्न थाल्छ। डर र त्रासका बीच रात बिताउँदैछौँ।
बाढीले बगाएका सडक अझै बनिसकेका छैनन्। घर बगाएकाहरू अझै टहरामै खुम्चिन बाध्य छन्। सडक सञ्जाल विस्तार हुन नसक्दा बिरामी तथा वृद्ध वृद्धा सकसपूर्ण दैनिकी जिउन बाध्य भएको लामिछानेले बताउनुभयो। सरकारले वास्ता गरेको छैन। हामीले सम्बन्धित निकायलाई पटक पटक जानकारी गराएका छौँ, उहाँको भनाइ छ। जनताहरू पीडामाथि पीडामा छन्। सरकारले हामीले राखेका मागहरू केही पूरा गरेको छैन। यस वर्ष पनि जल तथा मौसम विज्ञान विभागले सिन्धुपाल्चोकमा औसतभन्दा धेरै पानी पर्ने पूर्वानुमान गरेको छ। विभागको यो पूर्वानुमानले स्थानीयवासीमा थप त्रास फैलिएको छ। पहिलेको बाढी पीडित अझै पक्के घरमा बस्न पाएका छैनन्। उनीहरू अझै असुरक्षित छन्। मेलम्ची बाढीले हेलम्बु गाउँपालिका 4 गाउँको अस्तित्व मेटाउनका साथै तटीय क्षेत्रलाई हेर्दा हेर्दै एक रातमा बगर बनाएको लामिछानेको अनुभव छ। बाढीले सयौं रोपनी खेतीयोग्य जमिन नदीमा मिसाइदिएपछि किसानले उब्जनी गर्न पाएनन्। हेलम्बुको पहिचान झल्कने ट्राउट व्यवसाय बन्द भयो। बाढीले समृद्ध हेलम्बुको यात्रालाई बीचमै रोकिदियो, उनको भनाइ छ। 8 वर्षदेखि हेलम्बुको क्युर बजारमा रिसोर्टसहित ट्राउट फर्म सञ्चालन गरेर बसेका उत्तम मणि भण्डारी सहितको नदी करिडोरमा रहेको 8वटा फर्म नदीमा विलय भएको उनी अहिले पनि झलझली सम्झिन्छन्। उनका अनुसार नदी करिडोरमा रहेको ट्राउट फार्ममा मात्रै 1 खर्बभन्दा बढीको क्षति भएको छ। मेलम्चीको मुहानस्थान हुँदै 81 उर्लिएर आएको बाढीले हेलम्बुको पुराना गाउँ, चिउरे खर्क, चालिसे गाउँ, तल्लो तिम्बु बजार, गणेश बगर गाउँको सबै संरचना बगायो। झन्डै 18,000 जनसङ्ख्या भएको हेलम्बुको चिटिक्क देखिने बजारभर बालुवा थिग्रियो। मेलम्ची बजारको नदी किनारमा नगरपालिकाले पर्यटकीय प्रवर्धनका लागि ग्रिन सिटी पार्क निर्माण गरेको थियो। करिब 38 करोड लगानीमा निर्माण थालिएको उक्त पार्क पनि बाढीले बगाएको तत्कालीन नगर प्रमुख डम्बर बहादुर अर्यालको भनाइ छ। मेलम्ची बाढी आएको 3 वर्ष पुरा भए पनि पीडितहरू अझै टहरामै आश्रित छन्। पीडित सन्तोषी श्रेष्ठ यो वर्ष पनि आनन्दसँग रात काट्न नपाउने भन्दै दुखेसो गर्छिन्। बाढीपछिका बर्खामा टहराको बसाई निकै सकसपूर्ण भएको उनको भनाइ छ। बाढीका कारण हेलम्बु गाउँपालिकामा 392 परिवार लाभग्राही पहिचान गरिएको थियो। सोमध्ये हालसम्म 100 परिवारले मात्रै राहतको पहिलो किस्ता लिएका छन्, जसमा 95 परिवारले जग्गा खरिद गरेको हेलम्बु गाउँपालिकाले जनाएको छ। मेलम्ची नगरपालिकामा 244 लाभग्राहीको सूचीमा थिए। सोमध्ये 232 परिवारले पहिलो किस्ता पाएका छन् भने अन्तिम किस्ता पाउने परिवारको संख्या 8 रहेको नगरपालिका कार्यालयले जनाएको छ। बाढी प्रभावित 5 पोखरीमा 184 परिवार लाभग्राही रहेको मध्ये 92 परिवारले जग्गा प्राप्त गरेका छन्। सरकारले जग्गा नभएका बाढी पीडितलाई जग्गाका लागि बढीमा 3 लाख, घर निर्माण गर्न रु 5 लाख र अस्थायी आवास निर्माणका लागि 50,000 दिने घोषणा गरेको थियो। वर्षासँगै उर्लिएर डरलाग्दो गरी बग्ने मेलम्ची नदीको बाढीले क्षतिग्रस्त घर र खेतीबारी कटान गरेपछि थप बिचल्ली भएको स्थानीयहरूको भनाइ छ। पीडितका लागि अस्थायी आवास निर्माण गर्न स्थानीय सरकारले मात्रै सम्भव नहुने हेलम्बु नगरपालिकाका अध्यक्ष शेर्पाको भनाइ छ। सबै तहका सरकार र सरकार भएका निकायले सहयोग गर्नुपर्नेमा उहाँको जोड थियो। टी20 विश्वकपमा सहभागी भई नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। टिम बुधबार राति र बिहिबार बिहान गरी दुईवटा समूहमा बाँडिएर स्वदेश फर्किएको हो। कुशल भुर्तेल, सोमपाल कामी, आसिफ शेख, करण केसी र अविनाश बोहरा लगायतको समूह बुधबार राति 10 बजे विमानस्थलमा ओर्लिएको थियो भने कप्तान रोहित कुमार पौडेल, दिपेन्द्र सिंह एरी, सागर ढकाल, सन्दीप जोरा लगायतका खेलाडी र अफिसियलको टोली बिहान आइपुगेको थियो। टी20 विश्वकप अन्तर्गत नेपालले 3 खेल खेलेको थियो। समूह डीमा रहेको नेपालले नेदरल्यान्ड्स, दक्षिण अफ्रिका र बङ्गलादेशसँग खेलेको थियो। सबै खेलमा नेपाल पराजित भएको थियो भने श्रीलङ्कासँगको खेल वर्षाका कारण रद्द हुँदा एक एक अङ्क बाँडेको थियो। यता राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले अमेरिका र वेस्ट इन्डिजको मैदान नै बलिङ मैत्री रहेकाले ब्याट्सम्यानलाई दोष दिन नमिल्ने बताउनुभयो। टी20 विश्वकपमा सहभागी भई स्वदेश फर्किएसँगै आयोजित पत्रकार सम्मेलनका क्रममा उहाँले यस्तो बताउनु भएको हो। टिममा आत्मविश्वास भए पनि मैदानको स्थितिले जित हात पार्न नसकिएको उहाँले बताउनुभयो। उहाँले अमेरिका र वेस्ट इन्डिजको पिचमा कुनै पनि देशले राम्रो रनको स्कोर बनाउन नसकेको बताउँदै नेपालले बलिङमा भने उत्कृष्ट प्रदर्शन गरेको बताउनुभयो। उहाँले राम्रो खेल्ने खेलाडीलाई टिममा स्थान सधैँ खुल्ला रहेको बताउनुभयो। उहाँले फिल्डिङ र ब्याटिङमा नेपाली पक्षबाट केही कमजोरी भएको स्वीकार गर्दै आगामी दिनमा सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। हिजो आज काठमाडौँ उपत्यका र देशका धेरै जिल्लामा डेङ्गुको सङ्क्रमण बढ्दै गएको छ। सन् 2024को सुरु अर्थात् गत पुसको मध्यदेखि जुन महिनाको दोस्रो साता अर्थात् हालसम्म 1175 जनामा डेङ्गु सङ्क्रमण पुष्टि भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार हाल 72 जिल्लामा डेङ्गु सङ्क्रमित भेटिएका छन्। मुगु, डोल्पा, हुम्ला, जुम्ला, मुस्ताङ जिल्लामा भने डेङ्गु भेटिएको छैन। बागमती प्रदेशमा 403, कोशीमा 277, गण्डकीमा 187, लुम्बिनीमा 139, सुदूरपश्चिममा 118, मधेसमा 34 र कर्णालीमा 17 जनामा डेङ्गु सङ्क्रमण पुष्टि भएको छ। जिल्लागत रूपमा सबैभन्दा धेरै काठमाडौँमा 122 जना, झापामा 111, चितवनमा 84, मकवानपुरमा 58, तनहुँमा 46 जना डेङ्गु भेटिएका छन्। इडिसिडीका अधिकारीहरू अघिल्लो वर्षमा भन्दा अहिले डेङ्गु फैलिने क्रम तीव्र छ। अगस्त, सेप्टेम्बर, अक्टोबर महिनामा संक्रमण बढी फैलिने गरेको छ। त्यसकारण यस वर्ष डेङ्गु फैलिने समय आउन अझै बाँकी नै छ। अघिल्लो वर्ष 77 जिल्लामा डेङ्गु फैलिँदा 52,000 बढी संक्रमित भएका थिए भने 20 जनाको मृत्यु भएको थियो। चितवनको भरतपुरमा बजेट अभावले निर्माण अल्पत्र बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको थप पूर्वाधार निर्माणका लागि दोस्रो पटक आह्वान गरिएको टेन्डरमा 12 कम्पनीले टेन्डर बिड गरेका छन्। टेन्डर हालेका 12 कम्पनीहरू सबैको प्राविधिक मूल्याङ्कन सकिएको छ। उनीहरू सबैको अब आर्थिक प्रस्ताव खोलिने महानगरपालिकाका उपनिर्देशक जगन्नाथ अर्यालले जानकारी दिनुभयो। प्राविधिक मूल्याङ्कनको काम सक्यो, अब आर्थिक प्रस्ताव खोल्ने तयारी गरिएको छ। उपनिर्देशक अर्यालले भन्नुभयो, 7 दिनको समय दिएर सूचना जारी गरेर आर्थिक प्रस्ताव खोल्छौँ। अर्यालले चालु आर्थिक वर्षको असार महिनाभित्रै रङ्गशालाको बाँकी काम अगाडि बढाउने गरी ठेकदार कम्पनीसँग सम्झौता गर्ने तयारी गरिएको बताउनुभयो। हामीलाई यो रङ्गशाला छिटो बनाउनु छ। यो महानगरको सबैभन्दा महत्त्वपूर्ण परियोजना हो, राष्ट्रको गौरवको परियोजना पनि हो। उपनिर्देशक अर्यालले भन्नुभयो, विगतमा जे जे भए भए, अब काम रोकिँदैन, अगाडि बढ्छ भन्नेमा महानगरपालिका दृढ छ। उहाँले असारभित्रै छनौट हुने निर्माण कम्पनीलाई पहिलो मोबिलाइजेसन समेत दिएर काम अगाडि बढाउन लगाइने बताउनुभयो। टी20 विश्वकप 2024को सुपर 8 अन्तर्गत आफ्नो पहिलो खेलमा इङ्ल्यान्डले वेस्ट इन्डिजलाई 8 विकेटले पराजित गरेको छ। वेस्ट इन्डिजले दिएको 181 रनको लक्ष्य इङ्ल्यान्डले 2 विकेटको क्षतिमा 17.3 ओभरमा पुरा गरेको हो। लक्ष्य भेटाउने क्रममा ओपनर फिल साल्टले 87 र जोनी ब्यारिस्टोले 48 रनको अभिजित पारी खेले। जस बटलरले 25 र मोइन अलीले 13 रनको योगदान गरे। यसअघि टस हारेर पहिले ब्याटिङ रोजेको वेस्ट इन्डिजले 4 विकेटको क्षतिमा 180 रन बनाएको थियो। वेस्ट इन्डिजका लागि जोन्सन चार्ल्सले 38, निकोलस पुरन र रोबम्यान पावलले 36-36 रन बनाए भने ब्रेन्डन किङ 23 रनमा रिटायर्ड आउट भएका थिए। त्यस्तै सेर्फेन रदरफर्डले 28 र रोमारियो सेफर्डले 5 रन जोडेका थिए। त्यस्तै दक्षिण अफ्रिकाले आइसिसी टी20 विश्वकप 2024को पहिलो सुपर 8 खेलमा अमेरिकालाई 18 रनले हराएको छ। 195 रनको लक्ष्य पछ्याएको अमेरिकाले 20 ओभरमा 6 विकेट गुमाउँदै 176 रन बनायो। अमेरिकाका लागि एन्ड्रिस गौसले 47 बलमा 5 चौका र 5 छक्का सहित सर्वाधिक 80 रन बनाए। उनले यसअघि दक्षिण अफ्रिकाबाट अन्डर 19 क्रिकेट खेलेका थिए। यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको दक्षिण अफ्रिकाले 20 ओभरमा 4 विकेट गुमाउँदै 194 रन बनाएको थियो। विकेट किपर क्विन्टन डिककले 40 बलमा 7 चौका र 5 छक्का सहित सर्वाधिक 84 रन बनाएका थिए। कप्तान एडन मार्कम 32 बलमा 4 चौका र 1 छक्का सहित 46 रनमा आउट भएका थिए। ओपनर रिजा हेन्ड्रिक्स टप एज लागेर मिड अफमा क्याच आउट हुँदा दक्षिण अफ्रिका 2.4 ओभरमा 16 रन बनाएर 1 विकेट गएको अवस्थामा थियो। दोस्रो विकेटका लागि डिकक र मार्कमले 110 रनको शतकीय साझेदारी गर्दै विशाल योगफलको आधार तयार गरेका थिए। साताको अन्तिम कारोबार दिन शेयर बजारको परिसूचक नेप्से दोहोरो अङ्क 10.44ले घटेको छ। यो गिरावटपछि नेप्से परिसूचक 2068 अङ्कमा रहेर यो साता बन्द भएको छ। परिसूचक घट्दा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 3 अर्ब 40 करोडको कारोबार भएकोमा बिहिबार 3 अर्ब 87 करोडको भयो। 52 कम्पनीको मूल्य बढ्दा 186को घट्यो भने 8को स्थिर रह्यो। अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा, एनभिडिया विश्वको सबैभन्दा मूल्यवान कम्पनी बनेको छ। हालसम्मकै उच्च सेयर मूल्य कायम गर्दै एनभिडियाले माइक्रोसफ्टलाई समेत उछिनेर विश्वको सबैभन्दा मूल्यवान कम्पनी बन्न सफल भएको बीबीसीले जनाएको छ। विद्युतीय डिभाइसहरूमा प्रयोग हुने चिप उत्पादनकर्ता एनभिडियाको सेयर मूल्य 3.5%ले बढेर 3.4 ट्रिलियन अर्थात् 33 खर्ब 35 अर्ब डलर पुगेको छ। माइक्रोसफ्टको कुल बजार मूल्य अर्थात् पुँजीकरण 3.317 ट्रिलियन अर्थात् 33 खर्ब 10 अर्ब डलर छ। त्यस्तै तेस्रो नम्बरमा मूल्यवान कम्पनीको रूपमा एप्पल रहेको छ। त्यस्तै एमाजोनको, त्यस्तै अल्फाबेट चौथो नम्बरमा आएको छ। उसको कुल बजार मूल्य 2.17 ट्रिलियन अर्थात् 28 खर्ब 96 अर्ब डलर रहेको छ। त्यस्तै अमेजोनको 1.90 ट्रिलियन रहेको छ। अमेरिकी प्रतिनिधि सभाको प्रतिनिधि मण्डलले भारतीय भूमिबाट तिब्बतको स्वायत्तताको माग गरेको छ। बीबीसी हिन्दीका अनुसार विदेशी प्रतिनिधि मण्डलले भारतीय भूमिबाट तिब्बतको मुद्दा उठाउँदै चीनलाई चेतावनी दिएको यो पहिलो पटक हो। बुधबार उक्त प्रतिनिधि मण्डलले हिमाचल प्रदेशको धर्मशालामा तिब्बती धर्मगुरु दलाई लामासँग भेट गरेको थियो। सो क्रममा प्रतिनिधि मण्डलले तिब्बतको स्वायत्तताको मुद्दा उठाउँदै तिब्बतप्रति अमेरिकाको समर्थन अटल रहेको बताएको छ। अमेरिकी संसदको विदेश मामिला समितिका अध्यक्ष रिपब्लिकन नेता माइकल म्याकलको नेतृत्वमा रहेको 7 सदस्यीय प्रतिनिधि मण्डलमा अमेरिकी कङ्ग्रेसकी पूर्व सभामुख नेन्सी पेलोसी पनि सहभागी रहेकी थिइन्। बुधबार उक्त टोलीले अमेरिकाले दलाई लामाको उत्तराधिकारी बारे चीनलाई हस्तक्षेप गर्न नदिने बताएको थियो।
जुलाई 6 मा 89औं जन्मदिन मनाउन लागेका दलाई लामासँगको अमेरिकी प्रतिनिधि मण्डलको भेटमा उनको संस्था र उत्तराधिकारीबारे संवाद भएको अनुमान गरिएको छ। तिब्बतलाई चीनको हिस्सा मान्दै आएको भारत दलाई लामा र चीन बीच चलिरहेको तनावबारे टिप्पणी गर्न रुचाउँदैन। यस्तो पृष्ठभूमिमा अमेरिकी प्रतिनिधि मण्डललाई भारतीय भूमिबाट तिब्बतको मुद्दा उठाउन किन भारतले अनुमति दियो भनेर भारतमा प्रश्न उठिरहेको छ। सामाजिक सञ्जालमा प्रश्न उठिरहेको छ, यसमा भारतको मौन समर्थन रहेको हो। अमेरिकी प्रतिनिधि मण्डलको यो भ्रमण आधिकारिक हो कि होइन भन्ने बारे आधिकारिक धारणा आइसकेको छैन। बीबीसी हिन्दीका अनुसार द हिन्दूले स्रोतको हवाला दिँदै अमेरिकी प्रतिनिधि मण्डल व्यक्तिगत भ्रमणमा भारत आएको उल्लेख गरेको छ। सामाजिक सञ्जालमा अमेरिकी प्रतिनिधि मण्डललाई भारतीय भूमिबाट सार्वजनिक भाषणमा तिब्बतबारे राजनैतिक टिप्पणी गर्न दिएर भारतले के पाउँछ भनेर प्रश्न सोधिएको छ भने सरकारका पूर्व अधिकारीहरूले भिसा दिनु अघि नै कसैलाई सार्वजनिक बनाइराख्न नपाउने शर्त राख्न नसकिने प्रतिक्रिया दिएका छन्। अमेरिकाको यस्तो अभिव्यक्ति र गतिविधिप्रति चीनले आपत्ति जनाएको छ। लामासँग अमेरिकी प्रतिनिधिमण्डलको भेट अगावै चीनले आफ्नो चेतावनीपूर्ण असन्तुष्टि व्यक्त गर्दै अमेरिकाले तिब्बतलाई चीनको हिस्सा नमानेर आफ्नो प्रतिबद्धता पूरा नगरे यस विषयमा कडा कदम चाल्ने जनाएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन चीनले दलाई लामा विशुद्ध धार्मिक व्यक्ति नभएर धर्मको आडमा चीन विरोधी पृथकतावादी गतिविधिमा संलग्न निर्वासित राजनीतिक व्यक्तित्व रहेको सबैलाई स्पष्ट रहेको बताएका छन्। उनले भनेका छन्, चीनले आफ्नो सार्वभौम सत्ता, सुरक्षा र विकास हितको दृढताका साथ रक्षा गर्न दृढ कदम चाल्नेछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।